नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधूलाब्धि सरोजसौम्य विकसत् रङ्गार्यदौहित्रकं श्रीमत् कोविदश्री निवासतनयं सौशील्यभूषान्वितं श्रीमद् वेङ्कटयोगिराज चरणे न्यस्तात्मभावं मुद श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारां निधिं। गोदाप्रियन्निगममौलिज बोधगम्यं दिव्यप्रबन्धनिवहोक्त्यवसानभूमिं प्रेमार्द्रविह्वल जनाश्रणीयतत्त्वं वृन्दावनाभरणरङ्गम् अभीष्टपाणि। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परात्पर परमपुरुषोत्तम भगवान श्रीमन्नाथ श्रीपति श्री गोदारङ्गमन्नाथ प्रभुका कृपाले यस्तो दिव्य आचार्यहरूका गोष्ठीमा जो हामीलाई कृपा गर्नका निमित्त स्वयं यहाँ विराजमान भइबक्सिन्छ। कहाँ कहाँदेखि टाढा टाढादेखि आइबक्सिएको छ। किन भन्दा हाम्रा प्रभुले नै श्री आचार्य चरणलाई हामीलाई कृपा गर्नका निमित्त यहाँ प्रेरणा गरेर पठाइबक्सेको। जसरी भगवान श्री भाष्यकारलाई रङ्गनाथ प्रभुले यस्तो एउटा लीला गरिबक्स्यो कि जङ्गल जङ्गलका व्यक्तिहरूलाई दर्शन दिनका निमित्त भगवान भाष्यकार सर्वत्र भ्रमण गरिबक्स्यो। हामी कथामा श्रवण गर्दछौँ। आश्चर्य भयो कि एक ठाउँमा एकदम पानी पर भगवान भाष्यकार जब जङ्गलमा विचरण गर्दै हुनुहुन्थ्यो श्रीरङ्गमलाई छोडेर, एकदम हावापानी, कहाँ बस्ने, एक ठाउँमा आगो बालेको देख्नुभयो। उहाँ जानुभयो। उहाँ जाने बित्तिकै ती व्यक्तिहरूले उठेर यी आगन्तुक सन्तहरूलाई स्थान दिन आउने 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 हजुर यहाँ बस्नु। आश्चर्यको कुरो। त्यस्तै पछाडि उहाँले सोध्नुहुन्छ, को हो हजुरहरू, कहाँबाट आउनुभएको? हामीहरू श्रीरङ्गमबाट आएका हौँ, हामीहरू त जाँदैछौँ, बाटामा यस्तो हामीहरूको आपत्ति आयो। हे राम, हजुरलाई थाहा छ श्रीरङ्गममा श्री रामानुज स्वामीजी हुनुहुन्छ, उहाँको के समाचार छ? आश्चर्य लाग्यो अरे, यहाँ यो जङ्गलमा यो पहाडमा यो कहाँबाट यिनीहरूलाई रामानुज स्वामीजीको नाम थाहा भयो? कसरी थाहा भयो हजुरलाई भन्ने त? हाम्रा आचार्य श्री स्वामीजी महाराजले भन्नुहुन्थ्यो कि हाम्रा आचार्य भगवान भाष्यकारलाई हजुरहरू याद गर्ने। हाम्रा आचार्यका पनि आचार्य हुनुहुन्छ भगवान रामानुज स्वामीजी। को हो हजुरका आचार्य? उहाँहरूले आफ्ना आचार्यको नाम बताउनुहुन्छ। भगवान भाष्यकार चकित हुनुभयो। यसरी हाम्रा प्रभुले हाम्रा आचार्यहरूलाई हामी जहाँ बसेका छौँ, जुन पहाड पर्वत नदी जहाँ पनि बसेका छौँ, ती पुर्याइबक्सेको छ। यो हाम्रो लागि सानो भाग्य, ठुला भाग्यशाली हौँ।
किनभने आर्यावर्त भूमि नै सन्तहरूको, महात्माहरूको भूमि हो। हाम्रा श्री वरवरमुनि स्वामीजीका परम अन्तरङ्ग जो उहाँका कृपापात्र विवक्षिन्छ, उहाँ प्रार्थना गर्नुहुन्छ अहिले, अपगत मदमानै अन्तिमोपायनिष्ठै, अपगत मदमानै अन्तिमोपायनिष्ठै, वरवर मुनिभृत्यै अस्तु मे नित्ययोग, वरवर मुनिभृत्यै अस्तु मे नित्ययोग। प्रार्थना गर्ने हो भने भगवानले सुन्नुहुन्छ। आर्यावर्त भूमि पवित्र भूमि, यी नदीका तटमा हाम्रा पूर्वज ऋषि महर्षिहरूले भगवानलाई अनुभव गर्नुभयो, त्यस्तो पावन तट यसै देशमा त हो। गल्ली गल्लीमा हाम्रा ऋषि महर्षिहरू भ्रमण गरिरहनुहुन्छ। नारद, वशिष्ठ, अत्रि ऋषिहरूले भ्रमण गर्ने ठाउँ कृपा गर्नका निमित्त विचरण गर्नुहुन्छ। त्यस्तो पावन देश हो। त्यस देशमा हामीले जन्म लिएको छ। और त्यति मात्रै नभएर हाम्रा मातापिताहरूले हामीलाई राम्रो संस्कार दिइबक्सेको छ। यो संस्कार कहाँबाट प्राप्त गर्ने? यही देशमा त हो। उठ्ने बित्तिकै भगवानसँग प्रार्थना गर्ने कि हे प्रभु, मेरो जीवन दिव्य बनोस्, राम्रो बनोस्, म भगवान तक पुगौँ भनेर उठ्ने बित्तिकै प्रार्थना गर्ने। जो श्री वरवरमुनि स्वामीजीले त्यसलाई नित्य हामीहरूलाई सिकाउनका निमित्त प्रतिदिन गरिबक्सिन्थ्यो, प्रतिदिन यो आचरण गरिबक्सिन्थ्यो। भगवान श्री वरवरमुनि स्वामीजी महाराज, हाम्रा आचार्यहरू निरन्तर यो सदाचरण गरिबक्सिन्छ। किन त भन्दा हामीहरूलाई सिकाउनका निमित्त त्यस कुलमा हामीहरू जन्म लिएको छ, त्यस्ता मातापिताबाट हामीहरूले जन्म लिएको छ, त्यस्ता सदाचार्यहरूका सन्निधिमा हामी पुग्न सकेका छौँ। हाम्रा सन्तहरूले हामीहरूलाई हाम्रो हात डोर्याएर, हाम्रो हात समातेर हामीहरूलाई सदाचार्य आचार्यहरूका सन्निधिमा पुर्याएर हामीलाई शिक्षा दीक्षा प्रदान गरिबक्सेको छ। अब यहाँभन्दा भाग्य के भन्ने? आचार्यहरूका साथमा सम्बन्ध प्राप्त गर्नु भनेको यहाँभन्दा ठुलो भाग्य छैन अहिले। अब भयो, हामी कहाँ पुग्यौँ त भन्दा सिधै भगवानका श्रीचरण। हजुरले कथा श्रवण गरिबक्सेकै होला। श्री प्रपन्नामृतमा यो कथा आउँछ। भगवान भाष्यकार श्रीमद् रामचरित्रको वर्णन गर्दै हुन्थ्यो। श्री रामचरित्र, श्री विभीषणजीको प्रसङ्ग, शरणागति, रावण, कुम्भकर्ण र विभीषण तिनटैले तपस्या गरे, परन्तु एउटाले सारा जगतलाई थर्काउँ, मेरा वशमा होस्, म कसैका वशमा नबनु, यस्तो वरदान मागेको छ एउटाले। अर्काले मागेको छ खाउँदै पिउँदै रहौँ। एउटाले यस्तो वरदान मागेको छ कि मेरो मन धर्मभन्दा बाहिर नजाओस्, कहिल्यै पनि धर्ममा मेरो मन लागिरहोस्। त्यही नै उहाँ नै हुनुहुन्छ श्री विभीषणजी महाराज। शक्ति जगतलाई थर्काउन होइन, जगतलाई रुवाउन होइन, जगतलाई कष्ट दिन, सेवा गर्नका लागि। भगवानले जो हामीलाई शक्ति दिएको छ, ज्ञान दिएको छ, बल दिएको छ, त्यो त प्रभुलाई सेवा गर्नका लागि हो। त्यसकारणले यो शास्त्रानुमोदित सन्तहरूद्वारा अनुमोदित होइन।
खानु पिउनु त छँदैछ, त्यसका लागि कहिले पनि प्रयास गर्नु हुँदैन। त्यो त स्वतः हामीलाई प्राप्त भइरहेको छ। हामीले खाने पिउने त के हो? भगवानका गुणगानहरू, भगवानका गुणगानलाई अनुभव गर्ने हो। त्यसकारणले कुम्भकर्ण जस्तो कहिले हुँदै हुनुहुँदैन, रावण जस्तो कहिले हुनुहुँदैन, विभीषणजी जस्तो नै हुनुहुन्छ। हाम्रो जीवन धर्ममय भयो भने धर्मले कहाँ लान्छ त भन्दाखेरि भगवान श्रीरामका श्रीचरणमा पुर्याइकन छोड्छ। धर्मले कहीँ लाँदैन। हामीहरूलाई आज आचार्यहरूले जो सन्मार्ग सद्धर्म यानास्थाय नरो राजन न प्रमाद्येत करिचित् धावन् निमील्य वा नेत्रे न स्खलेन् न पतेदिह। यानास्थाय नरो राजन न प्रमाद्येत करिचित् धावन् निमील्य वा नेत्रे न स्खलेन् न पतेदिह। धर्ममा प्रमाद हुँदैन। धर्मले सदा सावधान राख्छ। के गर्नुपर्ने हो, कस्तो बोल्नुपर्ने हो, मनले के सोच्नुपर्ने हो, कानले के सुन्नुपर्ने हो, आँखाले के देख्नुपर्ने हो, यही त धर्म हो। शिक्षा भनेको यही त हो। हाम्रा सन्तहरूले, हाम्रा आचार्यहरूले हामीलाई यही त सिकाएको छ। हाम्रा इन्द्रियहरूलाई कहाँ लगाउनु पर्ने हो, सन्मार्ग के हो, यस देशमा यही त शिक्षा हुन्छ, यही शिक्षा दिएको छ। अम्बरीश राजा चक्रवर्ती अम्बरीश आफ्ना आचार्यहरूको सङ्ग प्राप्त गरेर आफ्नो जीवनलाई कति दिव्य बनाउनु भयो। उहाँ आफ्नै हातले झाडु लगाउनुहुन्थ्यो भगवानका मन्दिरमा, और आफै जाँतो पिस्नुहुन्थ्यो भगवानका लागि, आफै राजा चक्रवर्ती। हेर्ने त हाम्रा इन्द्रिय आफ्ना इन्द्रियलाई कसरी कन्ट्रोलमा राखेर भगवानतिर लगाएको। यस्तो पावन पवित्र देश हो जहाँ केवल आफ्ना इन्द्रियलाई, आफ्नो शरीरलाई, आफ्नो मनलाई केवल भगवानतिर लगाउनेवाला देश। यस्तो यो कसरी त भन्दा यही हो हाम्रा आचार्यहरूको कृपा हामीहरूमाथि, हाम्रा ऋषि महर्षिहरूको हामीहरूमाथि कृपा। यही त सद्धन हो, पवित्र धन, यही धन होइन। यही धन दिनका लागि कहिले कहिले हामीहरूमाथि कृपा गरेर हाम्रा घरमा हाम्रा आचार्यहरू आइबक्सिन्छ। यदि हामी धर्म गर्दै रहन्छौँ भने हामीहरूले आचार्यलाई चिनेर फेरि आचार्यले दिएको त्यो कृपा प्रसाद प्राप्त गर्न सकिन्छ, अन्यथा हामीले त्यसलाई उपेक्षा गरिन्छ। यो चाहिँ बहुत अनर्थ। हामीहरू कथा सुन्छौँ, श्री यामुनाचार्य स्वामीजी महाराज सिंहासनमा विराजमान भइबक्स्यो, हामीहरूलाई कथा याद छ। सिंहासन, राज्य सिंहासन प्राप्त भयो, किन्तु श्री यामुनाचार्य स्वामीजीलाई ज्ञान प्रदान गर्नका निमित्त उहाँका पितामह, उहाँका हजुरबाले श्री राममिश्र स्वामीजीलाई सम्पत्ति दिनुभएको थियो, ज्ञान दिनुभएको थियो। सिंहासनमा बस्दाखेरि पनि जसरी भए पनि ज्ञान प्रदान गर्नका निमित्त एउटा साग, जो अलरको साग हो, त्यो दिएर भए पनि उहाँलाई ज्ञान प्रदान गर्नुभयो। कई महिना त साग दिनुभयो। राजा बैठामा के गरी पुग्ने, सिंहासनमा बस्नुभएको छ। अनि एउटा साग प्रतिदिन प्रदान गर्नुहुन्थ्यो। गर्दा गर्दै गर्दा गर्दै त्यो साग धेरै राम्रो भएको हुनाले, अनुकूल भएको हुनाले उहाँलाई बडा स्वास्थ्य गर्नेवाला, स्वस्थता प्रदान गर्नेवाला थियो। एकपल्ट दिनु भएन, एक दिन दुई दिन कई दिन त कसो आएन। अनि यहाँ श्री यामुनाचार्य स्वामीले सोध्नुभयो, खोइ यो साग किन आएन?
उहाँले भन्नुभयो यो साग एकजना महात्माजीले ल्याएर दिनुहुन्थ्यो, दिनै बन्द गर्नुभएको छ, ल्याएको छ। त्यसो भए खोजी गर्ने त को महात्माजी हुनुहुँदो रहेछ? खोजी गर्दा श्री राम मिश्र स्वामीजी पुग्नुभयो, प्रार्थना गर्नुभयो, प्रभु हजुर यो साग दिँदै हुनुहुन्छ, यस के का लागि दिँदै हुनुहुन्छ, के मै के दिउँ, हजुरको के सेवा गरौँ, अरू किन हजुरले छोडिदिनु भयो, यसले त बहुत राम्रो गरेको थियो। त भन्दाखेरि हे महाराज, यो साग दिएको नै हजुरलाई ज्ञान प्रदान गर्नका निमित्त हजुरका हजुरबाले मलाई राख्नुभएको छ, ज्ञान दिनुभएको छ। त्यो ज्ञान दिनका लागि मैले यो बहाना मात्रै बनाएको। कति गदगद हुनुभयो, मेरा हजुरबाले मलाई ज्ञान प्रदान गर्नका निमित्त हजुरलाई दिनुभएको छ, भार दिनुभएको छ भन्दा कति खुसी भयो, कति खुसी हुनुभयो। हाम्रा आचार्यहरूले हामीलाई जो ज्ञान दिएको हो त्यो भगवानले पठाएर दिएको हो। हाम्रा हजुरबा, हाम्रा पिता, पिताहमस्य जगतो माता धाता पितामह। भगवान भन्नुहुन्छ म सब जगतको माता पिता और पितामह हुँ। पितामह, हाम्रा पितामह, हाम्रा परमात्मा, हाम्रा परमात्माले हामीलाई ज्ञान प्रदान गर्नका निमित्त हामीहरूका घरमा हामीहरूलाई आचार्य प्रदान गरिबक्सेको छ। हामीहरूले लिन सक्नु पर्यो, स्वागत गर्नु पर्यो। हामीहरू जो स्वागत गर्न जान्दैछौँ, उहाँले भनेका वाणीहरू हामीहरू लिन उत्सुक भएका छौँ। यो सानो भाग्य हो, यो धर्मले हामीलाई गर्दैछ, धर्मले उत्सुक बनाएको। हामीहरूलाई हाम्रा मातापिताहरूले, हाम्रा आचार्यहरूले, हाम्रा सन्तहरूले जो हामीलाई सन्मार्गमा लगाएको छ, त्यसैको फल हो कि कसरी हामीहरू कति बेला श्रवण गरौँ, के गरी श्रवण गरौँ, यो हामीलाई जो उत्सुकता हामीलाई प्राप्त भएको छ, यो हामीहरूलाई हाम्रा मातापिताहरूले, हाम्रा सन्तहरूले गरेको कृपा हो। त्यसकारण यस्तो दिव्य क्षेत्रमा हामीहरूले जन्म लिएर यो सौभाग्य प्राप्त गरिरहेका छौँ। यस्ता महान महान आचार्यहरूका सन्निधिमा बसेर उहाँहरूले भनेका वाणीहरू हाम्रा भित्र जाँदैछ, हामीहरूका मन इन्द्रियलाई खलबल ल्याइरहेको छ, हाम्रा भित्रका रक्तहरू परिवर्तन भइसकेको छ। खुनमा रोग लागेको छ भने खुन परिवर्तन गर्न आवश्यक, रोग जहाँ लागेको छ त्यसलाई परिवर्तन गर्न आवश्यक। हाम्रा भित्र जो संसारको विष फैलेको हो, त्यस फैलेको विषलाई नष्ट गर्नेवाला अर्को एउटा औषध के हो त भन्दाखेरि भगवत औषध, भगवानका गुणगण, भगवानका शक्तिहरू, यी सबै हाम्रा भित्र बसेर हाम्रा भित्र प्रवेश गरेर आज हामीलाई नयाँ बनाएको छ। हामीले त मुनै पर्न छोडे संसारको चिन्ता आफ्ना लागि संसार मन पर्न छोड, संसार अप्रिय लाग्यो जो हामीहरूलाई हाम्रा कुलशेखर आलवारले सिकाउँदै हुनुहुन्छ। माद्राक्षं क्षीण पुण्यान क्षणमपि भवतः भक्तिहीनान् पदाब्जे माश्रौसं काव्यबन्धं तव चरितमपास्यान्यदाख्यान जातम्। हे प्रभु, जो भगवानका भक्तिले रहित हुनुहुन्छ उनीहरूको म दर्शन नगरौँ, भगवत भक्तहरूको मात्रै दर्शन गरौँ। हामीलाई सिकाउँदै हुनुहुन्छ हाम्रा आलवारहरू। हामीलाई के चाहना, के आशा गर्ने, आशा के को गर्ने त भन्दाखेरि यही आशा गर्ने कि भगवानका भक्तहरूको दर्शन मिलिरहोस्, जो आफ्ना ललाटमा भगवानका दिव्य श्री चरणलाई धारण गरेको छ, आफ्ना शरीरमा आफ्ना मनमा केवल प्रभुका चिन्हलाई धारण गरेको छ, प्रभुको अनुभव गर्नुहुन्छ, त्यस्ता सन्तहरूको दर्शन मिलोस्। जसका हृदयमा केवल प्रभु विराजमान हुनुहुन्छ त्यस्ता सन्तहरूको मलाई दर्शन मिलोस्। यही त हो हाम्रा आलवारहरूले भनेको, हाम्रा सन्तहरूले हामीलाई शिक्षा दिएको यही हो। हाम्रा सन्तहरूले यही चाहनुभयो। आलवार षडकोप सूरी, आलवार षडकोप सूरी बिमारी हुनुभयो।
केही गर्दा बिमार ठिक भएन, केही गर्दा बिमार ठिक भएन, केही गर्दा बिमार ठिक भएन। अन्तिममा आलवारको बिमार जान्ने को? सन्त त हो। सन्तको बिमारी जान्ने सन्त नै हो। सन्तका भित्रको व्यथा जान्ने सन्त, गोपिनीहरूको व्यथा जान्ने भगवती राधारानी। नभए गोपिनीहरूलाई जो व्यथा लागेको छ त्यसलाई कसले सम्झिने? गोपिनीहरू जो पागल हुनुभएको छ, कहाँ कृष्ण, कहाँ कृष्ण, कहाँ कृष्ण, कृष्ण बताउने, कृष्ण बताउने, जो चारैतिर मालती मल्लिके हर लतापतालाई सोध्दै हुँदै हुन्छ, यसलाई कसले सम्झिने त? पागल भए, पागल भए भन्ने भयो। एउटी भगवती राधारानीले सम्झिनु भयो, हाँ पागल त हुन्, यी म जस्तै पागल। सम्झ्यो। हामीहरूलाई सम्झिने, हामीहरूको व्यथालाई सम्झिने, एउटा सन्तको हृदयलाई सम्झिने कोही सन्त नै त हुन्छ। त्यस कारणले आलवार षड्गो सूरीको हृदयलाई सम्झिनु भयो। उहाँले भन्नुभयो कि यहाँलाई त नै नै यसले हुँदैन हुँदैन, ल्याउने भगवानको श्रीचन्दन, भगवानको माला, भगवानको श्रीपाद तीर्थ ल्याएर लगाइदिने, मुखमा छोडिदिने, मुखमा खुवाइदिने, चन्दन लगाइदिने, अनि बल्ल स्वस्थ हुनुहुन्छ। कुनै तन्त्र मन्त्रले नै, अर्को मन्त्रतन्त्रले होइन, मन्त्रतन्त्रले कहिले स्वस्थ हुँदैन। आलवारलाई ल्याएर भगवानको दिव्यमाला, भगवानको दिव्य चन्दन, भगवानको प्रसाद, आलवार स्वस्थ हुनुभयो। त्यस कारणले हामीहरूलाई स्वस्थ बनाउनेवाला, हाम्रो जीवन दिव्य बनाउनेवाला, पवित्र बनाउनेवाला भगवानका दिव्य गुणहरू हामीले के गरी जान्ने त भन्दाखेरि यिनै सन्तहरूका माध्यमले। आज हामी सन्तहरूको चरित्र पढेर, सन्तहरूका वाणीलाई सुनेर आज हाम्रा मन, हाम्रा इन्द्रियहरूले अर्थ केही चाहँदै चाहँदैनन्, यही चाहन्छ, सुनिरहँ सुनिरहँ, गाइरहँ और बोलिरहँ, भगवानका बारेमा बोलिरहँ, भगवानका बारेमा गाइरहँ, भगवानका दिव्य यी पाठहरूलाई श्रवण गरिरहँ, यही त इच्छा हुँदैछ। यो सब हामीहरूका यी आचार्यहरूको, सन्तहरूको हामीहरूमाथि बहुत ठुलो कृपा हो। हामीहरूको जीवनलाई परिवर्तन गरिदिनु भएको छ। श्री षड्कोप आलवारले मधुरकवि स्वामीजीको जीवनलाई परिवर्तन गरिदिनु भयो। बस दर्शन गर्ने बित्तिकै समाधिमा हुनुहुन्थ्यो आलवार षड्कोप सूरी। मधुरकवि स्वामीजी गएर छेउमा बस्नुभयो। अब कसले षड्कोप स्वामीलाई जगाउने त भन्दा भगवान्ले। आयो एउटा जो आज 16 वर्ष षड्कोप सूरीलाई समाधिमा राखेको थियो। षड्कोप स्वामीजीको कृपाको पात्र बन्नेवाला एउटा व्यक्ति आयो। त्यसका लागि नै भगवान्ले षड्कोप सूरीको समाधि खुलाइदिनु भयो। त्यस्तो भाग्य प्राप्त भयो। त्यही भाग्य हामीहरूलाई प्राप्त भइरहेको छ। हामीहरू अरू यसका अरू प्रार्थना हामीहरू गर्दै जाउँ, अरू हामीलाई प्राप्त भइरहोस्। यो भन्दै वाणीलाई यहीँ विराम।